सुँगुरको मासु सेतो सेतो वाइट वाइट छ नि, त्यो चाहिँ राखेलाको लागि छिलिङ छिलिङ है। Hello guys, welcome to my vlog again. म चाहिँ ठुलो मम्मीकोमा जानु लागेको होइन, अनि चाहिँ घर पोल्ने अरे, अनि सघाउनु बोलाउनु भएको मलाई। म चाहिँ आइपुगिसकेँ ठुलो मम्मीकोमा। अनि अहिले चाहिँ मेरो ज्याकेट राख्न आएको, सेक्का अनि बनाउँछ भनेर पोल्दाखेरि अझै म ठुलो दादा सघाउँछु। हिँड्दै चाहिँ वर्क एक्सपिरियन्स गर्न जानुभएको छ हस्पिटल। हेलो, मलाई ठुलो पनि भ्लग हेर्नु छ। कहाँ छ भोटि भात खाऊँ न।
मासु पनि खाइहाल्ने।
खेलिरहेको नि, खाँदैछु अलिअलि सघाउने प्रयास मेरो। अनि चाहिँ फुल झर्नु थालेछ अब, होइन ठुलो? हेलो, सेक्का पाक्नेछ, पाक्दैछ, हेर्नु सक्नुहुन्छ।
त्यो त अब टाइम टु टाइम पल्टाइहाल्ने, अनि नभए डढ्छ।
I'm putting मासु होइन छेउछेउमा, देखिएको छ कि छैन थाहा छैन।
काम गर भनेको हेर्नुमा मात्र एकछिन पनि खानु त म यी बोल्दैछु, गर्मी बिहानदेखि काम गरेको थाहा छैन।
हो अन्त ल अन्त दिदी थाहा छैन यो फुलै अब पछि स्ट्रबेरी हुन्छ होइन?
तिमीहरूको त हरियो छैन त प्लान्ट?
को नि यो?
अर्को
यो
मेरो त खैरो भयो होइन।
खैरो भएछ। साका लागेको त मरो मेरो त अस्ति नै त्यो अङ्गुरको बट्टामा राखेको थिएँ।
कुनामा थियो कि यहाँनिर मैले ल्याएको घाममा घाम खुवाउनु भनेर
मेरो त्यस्तो छ क्या, त्यो किचनमा छ नि त, अनि आधी थोरै मात्रै घाम भेट्छ अनि त्यति नै
ब्राउन भयो त मैले सुक्यो क्या सुक्यो छैन त।
यत्रो भएको छ झुप्पा मेरो।
उता नि हरियो थियो, अहिले ब्राउन ब्राउन भएको छ अहिले
के छ? त्यो त जस्तो छ त नि सुँगुरको चारो कि।
नेपालमा बङ्गाली घाँस छ होला। यहाँ पनि बङ्गाली घाँस छ यहाँतिर।
हामीले नि अस्ति स्कुलमा गरेको थियौँ कि यस्तो, स्कुलमा उतोहरू रोपेको थियौँ, अनि त्यो रोप्ने मनी परेछ नि यस्तो लगाएको थियो। त्यो गार्डनहरू गर्ने क्या, ल्याम्टन कि के भन्ने हुँदो रहेछ, त्यस्तो लगाएको थियो। मलाई पनि बिउ दिएको थियो, के को के को।
अब होइन प्लान्ट्सहरू फुलहरू होला नि
यस्तो छ कि दाइ, यो काठको हुन्छ नि, काठको उतोहरू जस्तो क्या, भुस जस्तै छ होइन, त्यसमै सिड मिसेको छ। के हो के हो त्यो,
बनाना के हो?
ओटको होला सायद। मैले त्यो गुगलमा, त्यो गुगल हुन्छ नि क्यामेरामा, त्यो लगाएको थिएँ, त्यही देखाएको थिएँ।
सागर्ती घरमा
दाइ त घरमा हुनु न आज,
को सागर्ती
काम कि कलेज जानुभयो थाहा छैन दाइ।
जमिनहरू
है हाम्रो सुँगुरको मासु त्यो पाकेपछि भन्नु है, लगिदिनु पर्ने अरे भित्र। गर्मी गर्मी भएको छ अहिले चाहिँ, मैले केही काम चाहिँ गरेको होइन, खानु मात्रै हो। खाएँ है, मिठो रहेछ। पाक्यो?
पाक्यो, मजाले ततिएर पाक्दछ के।
यहाँ छेउमा नबसे नि फोनहरू हेरेको कि मैले, फोनमा नि पुरै लाग्दछ चिप्लो, ए यसको चिप्लो क्या।
के हो,
खाएँ मैले हो।
ल के हुँदैन।
मैले खाइसकेँ, मिठो भएको छ नि।
हिजो पार्कमा खेल्दाखेरि यो बनाएर मिठो खानेकुरा
तँलाई खानु मन लाग्यो होइन, काट्दै।
उता फेल्सम पार्कमा फुपा हजुर,
ए आज हिजो कहिले आज हेरिराखेँ।
उसलाई खानु मन लागेर अरे त्यतिखेर होइन सेन्ट आयो भन्दै थियो। ओइ आइज आज मासु पोल्न आइज भनेको त्यही हो। मम्मी मलाई कस्तो खानु मन लागेको थियो, म पार्कमा खेल्दाखेरि कस्तो यो बार्बिक्यू बनायो भन्दै थियो।
मासु रातो छैन।
छैन कस्तो मजाले पाकेको छ, मैले खाएको कि टेस्टी। मैले नि त कस्तो भयो मम्मी भनेर कस्तो खानु लागेको।
अझै अर्को खाम
खाना त्यो भन्नु पकाइदिएँ मात्रै
होइन होइन, यतिकै दिए ठिकै
तपाईँ सुरुमा कस्तो खानु मन लागेको खाना तर पाउन होइन।
पाउने पाएन,
पाएन। सचिन कता गयो? खै सचिन?
पानी धेरै खानुपर्छ। अरू ससे सक्को
पानी उता
ए यहाँ छ नि त। हाम्रो अब यो सेक्को मात्रै बाँकी छ, नभए चाहिँ सबै दाइले गर्नुभयो आज। खै यहाँको के भयो?
2,000 years later.
ए
कसले रमाती
तातो
ए ऊ
सचिन दाईको बारीको। हाई दिदी,
गुलियो र पुच्छर घरे
तपाईँको गुलियो छ?
घरेमा
मेरो त अमिलो अमिलो छ।
मेरो पनि हो,
ठुले र साने, ठुले र साने भन्ने चलन छ कि हाम्रो घर पोखरी घरमा पनि म साने ठुले नि
तपाईँ पनि सानै हो त नि। My good looking boy.
अँ दिदी
My good looking boy.
physics हेर्नु दिदी, हेर्नु फिजिक्स। अहिले म यहाँ स्मुथ देखिरहेको छु नि, सेतो सेतो वाइट वाइट छ नि, यो पछाडिको हेर्नु, यो कलरले गर्दाखेरि यो ब्राइट छ नि, अनि म डार्क देखेको।
Oh. Oh.
तपाईँलाई ममा हेर्नु, म डार्क देख्छ। अब चाहिँ म जानु लागेको गाइसहरू। ठुलो मम्मीले चाहिँ यहाँ मम्मीलाई चाम्रे रेडी गरिदिनु हुँदैछ
त्यहाँ छ चाम्रे मासु लगाइदिएको छु त्यहाँ।
मासु। म चाहिँ भक्कु खाएर अब हिँडेको।
उहाँ सबैलाई बाई बाई भन्दै जानुपर्ने तर अब
आज सुँग्दाखेरि नै होइन पकाएर न्याक्क हुन्छ हौ।
खाने सुँगुरको मासु नै यहाँको भइस्, कुखुराको चाहिँ सुरुमा भएर खायौँ नि त होइन। सुँगुरको पक्दा चाहिँ कुखुराको मासु नै अगाडि खाने।
घरि चाहिँ गोरो देख्छु, घरि कालो देख्छु आफूलाई। त्यही हो गाइस, हेर्दै गर्नु होला। अब म जान्छु घर। अब तपाईँहरूलाई म कहिले भोलि भेट्छु होला सायद, भोलि आउँछ भ्लग त्यस पछाडि।
भोलि हो। Bye bye.
Bye bye. अनि त्यही हो, हेर्दै गर्नु होला।
सबैलाई बाई भन्न, सचिन दादालाई बाई भन्नु।
बाई दाई, बाई दिदी।
यो जान्छ अब कान्छ।
बाई बाई बोजू, बाई बाई बाजे, बाई बाई फुपूहरू। म नआउने अरे, गल्नु भएको छ अरे।
Bye bye, see you tomorrow.
Bye bye ठुलै, See you tomorrow. हामी भोलि भेट्ने हो?
हो नि त, कहीँ जान्न तर।
हो, आयो भने आउँछु, नभए उतै पार्कतिर जान्छु हेर्नु है। बाई। फेरि दिदी बहिनीको माया भन्दै खायो। म पनि भर्खर काम आउनुभएको, म चाहिँ सिधै चढेको थिएँ, म आउनुभएको छैन काममा, आइरहेको लुकिराख्नु भएको रहेछ भित्रै घरभित्रै।
म आज प्रकाशपुरको मेरो बहिनी अञ्जना गुरुङसँग बोल्दै थिएँ।
अनि के भन्दाखेरि त्यो त ठिकै हो कि तपाईँ ठुलो आएर बोलाउँदाखेरि चाहिँ किन नआउनु भएको?
कहाँ हुन्छ हौ होटलमा।
त्यो पनि हो, थाकेको छ पनि भन्दै मैले त। Hello guys, welcome to my vlog. हिजो गइनँ, अस्ति चाहिँ ठुलो मम्मीको अस्ति कप पकाउनु भएको थियो र त्यहीँ गएँ म। अनि हिजो चाहिँ पानी पऱ्यो, अनि अरूहरू चाहिँ गयो, कोही कोहीहरू, तर सबैजना चाहिँ गएन, कोही कोहीहरू गयौँ, अनि तर म चाहिँ गइनँ। अनि घरमा बस्दा बस्दा अचेल पार्क जाने भएछ, पार्क जाने बानी भएछ। अचेल त अल्छी लाग्न थाल्यो घरमा नि। अनि त्यही अहिले चाहिँ म जाँदैछु स्कुटर डोरेर, भ्लग गर्नु मात्रै स्कुटर डोरेको। अब फोन राख्छु, सुलेखालाई भेट्ने हो उता पुलनिर, अनि हामीसँग पार्क जाने। देखेँ मैले यहीँबाट त्यहाँ पर। हेलो बुनु, बुनुलाई भेटेँ। यो बुनु चाहिँ मैले चाहिँ उसलाई देखेर जुम गरी गरी भिडियो बनाएँ, उसले चाहिँ मलाई हेर्नु त हेऱ्यो तर देखेन रहेछ।
म तपाईँलाई 10 कुरा सोधेको।
कता यताबाट हिँडेछ न, यही हो नि बाटो।
अनि म चाहिँ अब के गर्छु भने 2-3 दिनको भ्लग हालिहाल्छु। सन्सानहरूले नि मलाई आइडिया दिएको छिटो छिटो भ्लग हाल्नु भनेर। 40 मिनटको नि कसले भ्लग हाल्छ होइन, मैले हाल्छु नि त। तर ओभर लामो भयो क्या मैले सोच्दाखेरि पनि। 10-12 मिनटको पो ठिक हुन्छ, धेरैमा 15 मिनट। अब यो भ्लग चाहिँ कतिको हुन्छ म काट्ने ट्राई गर्छु है त। अहिले म फोन निकाल्ने थिइनँ होला, यिनीहरूले मलाई भ्लगको कुरा गरेर भ्लग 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 भनेर भ्लग गर्नु मन लाग्यो।
ल स्कुटर दिनु न।
अब
सरी ल।
होइन के गरिसकेको।
हेरौँ हेरौँ।
अहिले चाहिँ हामी जाँदैछौँ सुलेखा र म मात्रै अहिले चाहिँ। भोलि उसको दाइको बर्थडे अनि त्यस पछाडि केकको लागि टुथपिक र फोटो किन्नु पर्ने रे। हामी बुनु गर्दैछौँ सामान। अहिले चाहिँ हामी जाँदैछौँ मोमो र म ठुलो मम्मीकोतिर।
हाई गाइस, आज मैले राखेको ज्याकेट पनि लगाएर झिकेर लगाएको जाडो भयो।
आज कस्तो जाडो भएर अनि म चाहिँ कपाल पनि काट्नु जानु लागेको, त्यही भएर यस्तो कपडा लगाएको है। ओए मेरो फोन खायो मलाई फोरी। हामी चाहिँ ठुलो मम्मीकोमा आइपुग्यौँ। लाली दिदी यहाँ काम गर्दैछ। आफ्नो नेपालबाट सामान आएको अरे हो। गाइजहरू अब म तपाईँहरूलाई के देखाउँछु भन्दा होइन, म रिभ्यू दिन्छु के के आयो भनेर है। कहाँ फोन राखौँ है। यता साडी लाउँदैछ, पछाडि काम हुँदैछ, दिदी पढ्नु हुँदैछ। म चाहिँ यहाँ रिभ्यू दिँदैछु। पिताम्बर अनि यो चाहिँ साकेलाको लागि। यसलाई के भन्छ? छिर्लिङ, छिर्लिङ है, छिर्लिङ चम्मर, चम्मर है यो चाहिँ। अनि यो चाहिँ चटपटे मसला, यो चाहिँ गरम मसला हो, यो चाहिँ मिट मसला है त। खाजाको समय भइदेखि मेरो बाल चाहिँ यस्तो भएको छ है, मलाई सानो बच्चा जस्तो देखेछ। हाई दिदी।
हाई।
अनि अहिले चाहिँ हामी टेस्कोमा जाँदैछौँ अन्डाहरू अनि लालीको फुड लिनुलाई लिएर आउने बित्तिकै घर जाने हो। हिँडेको 2 मिनट गाडी थियो, त्यहाँदेखि भ्याउनु चाहिँ भ्याएँ। त्यो ट्राफिक जाम थियो त्यहाँनिर ठुलो मम्मीहरूको घर छेउमा, त्यही भएर मात्रै मैले भेटेको, नभेट्ने सम्भावना थिएन। कपाल काट्दाखेरि चाहिँ कस्तो बच्चा जस्तो पो देख्दो रहेछ हौ, ठुलो कपाल हेर्ने बानी भएर मलाई कस्तो अचम्म लागिरहेछ नि कपालहरू। यो चिसो भएर यता छेउछेउतिर शीतल जस्तो भएर अनि कस्तो अजिब लागिरहेछ। अनि लामो कपालहरू त लाउँथेछ नि, त्यो पनि छैन। त्यही हो काटेर आएछ। Hello guys, welcome to my vlog. अनि आज पनि ठुलो मम्मीकोमा जान्छौँ एकछिन। आउँछ अगाडि अगाडि जानु छ। हावा चलिरहेछ उपरै, घाम चाहिँ तर छ। यस्तो फुल त यसलाई त नेपालमा फ्याँक्छ नि, टिमुर जस्तो कान्छी नानीले फुलहरू। नमस्ते दिदी।
मेरो म माथि पढ्दैछु।
ए ओके। ओइ लाली।
मेसेज पनि गरेन।
हाई गाइस, के भन्नु एक्टिभिटी देखाउँदैछु तपाईँहरूलाई। अहिले चाहिँ मोमो गएछ म काम, अनि हामी चाहिँ चटपटे बनाएर खाने र अनि चाउचाउ सकेको थियो। अनि हामी नेपाली दोकान जाँदैछौँ चटपटे, फेरि मासु चटपटे नि। तपाईँले कहिले खाएको?
छैन,
अब फर्स्ट टाइम खाने हो, मैले खाइनँ नेपालमा त्यत्रो।
सुकुटीको मात्रै खायो।
मोमो त्यहाँ हुन्छ। बाई। म पनि काम जाँदैछ, गाडी भेटेन सेवाला। दिदी is carrying chow chow अनि we are getting to home now.
No help from bhai.
I want to carry but Didi doesn't want to.
No, he said I don't want to carry.
She's such a nice sister, oh sibling, cousin. And त्यही हो, हामी जाँदैछौँ। केही देखाइन दोकानहरूको, देखिरहेको खुट्टा चिलाइ क्या। हामी चाहिँ अहिले जाँदैछौँ टेस्को।
Yes,
हामी चारजना छौँ।
because they didn't cook it properly.
अनि हामी चाहिँ सनसेटहरू हेर्दै फुलहरू हेर्नुलाई पनि जाँदैछौँ वाक।
My first time as well. Half crunchy खालके खायो।
आज चाहिँ हाम्रो दिन मजा भइरहेछ है।
Yeah, because they whole घर लानु। I came home and I had to cook.
Okay, we are I'm going अब।
अब सामानहरू पनि किन्नु छ।
People drink People buy the bubble tea just for show off, man.
फुलहरू हेर्नु सक्नुहुन्छ।
So you prefer pink bubble tea?
हामी जाँदैछौँ, हिँड्दैछौँ, हाम्रो पेट पनि घट्छ।
Because you
अनि अब गएर भात खाने हो अनि घर जाने हो। के बोल्नु भनेर थाहा छैन अहिले, केही कुरै छैन त्यस्तो। तर म तपाईँहरूलाई फुल चाहिँ देखाउँछु है। हामी त चर्चको साइडतिर गएर आउँछौँ घुमेर हो। हामी चाहिँ सपिङ गरेर आयौँ होइन।
Happy Easter.
Happy Easter, happy Easter, happy Easter, happy Easter. And we get some bounty.
छ होला। बाई बाई भात खाएर
केही हुँदैन। बाई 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 लाली, बाई दिदी। यहाँ चाहिँ जम्यो पनि, अनि हामी जाने बेलामा त्यस्तो छ।
जमी पनि।
जम्यो पानी, के जाम भयो।
ए त्यहाँनिर अस्ति मैले उयो धोएर लगाइदिएको थिएँ, त्यही भएर होला क्या।
चिसो होला है त।
म तपाईँलाई ऊ देख्यो भने पठाइदिन्छु है त्यस्तो।
भएर गएछ फेरि।
हामी चाहिँ हिँड्दै जाने हो, रमाइलो गर्दै गफ गर्दै।
पानी परेको छ हो।
आज त पानी पर्दैन होला राति। त्यो उता नि हाल्नुभएछ नि त ग्रिज, त्यो भएर हो क्या ब्ल्याक ब्ल्याक परेको।
अस्ति लगाएको
ल ल ठुलो
मैले यति धेरै कोसेली लगाइदिएको।
कसरी।
रमी।
ल bye bye.
Bye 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 bye.